त्यो कसले गरायो? टेक्निकलले गरायो। त्यस कारण हजुरलाई म के भन्छु नि, सबै कुरा छोडिदिनुहोस्, कि फन्डामेन्टल कि टेक्निकल, त्योभन्दा बाहेक अरू केही छ भने सिक्नु होला, सिक्नुहोस्। पुँजी बजारमा आफ्नो अस्तित्व कायम गर्नुहोस्। यो बजारबाट तितो घटना भन्दा पनि मिठो सकेसम्म एउटा जीवनमा एउटा म पुँजी बजारमा थिएँ र मैले पुँजी बजारबाट केही कुरा सिकेको छु, यसमा कन्ट्रिब्युसन पनि गरेको छु भनेर केही पोजिटिभ एस्पेक्टहरू बनाउन कोसिस गरौँ हामी सबैले। म सबैलाई त्यही नै शुभकामना दिन चाहन्छु। हेर्नुहोस् है, धेरै कुराहरू नलागौँ कतै पनि, यसको डार्क साइड धेरै खतरा खतरा छ। जतिसुकै ठुल्ठुला कानुन ल्याए पनि यसको डार्क साइड हामी मेट्न कहिले पनि सक्दैनौँ। नेपालको बजार सानो बजार छ, यो सानो बजारभित्र हामी बस्ने कसरी त्यो त एकदम हजुरले पाइला पाइला पनि याद गर्नुहोला। म अहिले भन्छु, यदि भोलिको दिनमा मेरो मुखबाट तपाईँहरूले फलानु स्टक किन बेच भनेको सुन्नुहुन्छ भने त्यो दिनबाट मेरो कुरा सुन्दै नसुन्नुहोस्। म बिकेँ, म कसैको चाहिँ काम गरिरहेको छु अथवा म मार्केट मेकर हुन खोजिरहेको छु, त्यसैले मेरो कुरा सुन्ने होइन भन्नुहोस् तपाईँहरूले। किनभने बाहिर सेल भनेर रिटेलले भन्नै सक्दैन, रिटेलसँग त्यो तागत छैन कहिले पनि। यहाँ आएर तपाईँलाई कसैले यो के कम्पनी किन कसैले बेच भन्छ भने he might be कसैको त्यो मान्छे पाल्तु हो। हेर्नुहोस् है, कुनै पनि मान्छे हो, त्यसो कुरा नसुन्नुहोस् तपाईँ। भरे कम्पनी बढे नि बढोस्, यसले एक दिन डिजास्टर ल्याउँछ ल्याउँछ, काहीँ न काहीँ गर्दा तपाईँहरूले यसले फसाउने हो फसाउने हो भन्ठान्नुहोस्। यति चाहिँ तपाईँहरूलाई मैले व्यक्तिगत रूपमा भन्न चाहन्छु। अरू बाँकी कुरा तपाईँहरूले बुझ्नु भएको छ, बुझ्दै आउनु भएको छ, बुझ्दै जानुहोस् है। धेरै कुराहरू भनेर मात्रै हुन्छ होइन, तैपनि भन्न मलाई भन्दै तपाईँको फस्ने, पुलिसले लाने यावत कुराहरू भनेको तपसिल हुन्। आफू बाँच्ने र सँगैको साथीलाई कसरी मैले चाहिँ अरूलाई म्यानिपुलेट नगर्ने भनेर एउटा चाहिँ कर्तव्य बोधको आफूले आफैलाई लिनुहोस् है, जिम्मेवारी यदि लिनुहोस् बस पुग्छ। धेरै कुरा सोधेर मात्रै हुने होइन, केही पनि डराउनु पनि पर्दैन, कसैले कसैलाई केही पनि गर्नु सक्दैन, बस नियत आफ्नो सफा हुनु पर्यो। त्यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र कसैले यहाँ आएर किनबेच गर भन्छ भनेदेखि त्यो मान्छेको कुरो नसुन्नुहोस् कसैको पनि। त्यही हो हामीले भन्ने चाहिँ। टेक्निकल कुरा हामी डिस्कस गरिरहेको हुन्छौँ होइन, गफ गरिरहेको हुन्छौँ, डराउनु पर्दैन केही पनि। टेक्निकल कुरा गर्न केही पनि डर छैन, कहिले पनि डर हुँदैन, केही डर हुँदैन। सिग्नलहरू यही आएको छ भन्न केही पनि डर छैन। हेर्नुहोस् अहिले कति बज्यो भन्दाखेरि घडीमा 6:30 बजेको छ भन्न कसैले 3:30 बजेर 55 मिनट गयो भन्नलाई केही पनि डर छैन। मैले भने त्यो घडीले भनेको समय हो। There is evidence. नेपालभरि 5:30 3 बजे 56 मिनट गएको छ पिएममा, it's evidence होइन। नेपालको स्टक मार्केटमा 20 र 50 के अरे 50 200 मुभी गोल्डन क्रस भइरहेको छ, this evidence you can utterly भन्न सक्नुहुन्छ तपाईँले त्यो साउन्डलाई होइन, त्यसमा केही प्रब्लम छैन। तर जियुएफएल बुम बुम 1500 पुग्छ भन्नु चाहिँ धितोपत्र बोर्डको धितोपत्र नियमावलीको विरुद्धमा हो। त्यसमा तपाईँहरूले भन्नुहोस् है। म यति भन्न चाहेँ ल सरहरू।
लक्ष्मी दाई आउनु न, माथि आउनुहोस्। मैले दाइलाई देखिरहेको छु होइन, माथि आउन सक्नुहुन्छ दाइ। के छ चार्टहरू राख्ने कि भन्ने कुरा छ है। लक्ष्मी दाइलाई पनि धेरै त्यहाँ अस्ति बन्डुले चाटिरहेको थियो। के छ दाइ खबर खाबर? लक्ष्मी दाइ धेरै बसेँ है, म चाहिँ अब एकै हप्ता एकचोटि कुरा गरेर आउँछौँ हामी।
ठिकै छ, के छ भाइ हालखबर विपिन भाइ?
ठिक छ दाइ, ठिक छ, एकदम राम्रो छ दाइ, ठिक छ। यहाँ साथीहरू डरायो कि दाइ, टेक्निकल कुरा गर्दाखेरि के हुन्छ कि भनेर डराउनु थाले। मैले चाहिँ डराउनु चाहिँ पर्दैन भन्छु कसैलाई पनि होइन। नियत चाहिँ तपाईँको सिक्ने कुराहरू अलिकति अब कस्तो हुन्छ भने हामी केही समय बोल्दाखेरि के लक्ष्मी दाइ, जस्तो अब केही समय बोल्छौँ भने दाइले 10 मिनट मलाई केही कुरा भन्नुभयो, मैले दाइलाई 10 मिनटमा एउटा समराइज दाइको कुरा सुनेँ, मैले हजुर दुइटा रिकमेन्डेसन गरिदिएँ भने पनि त्यो त हजुरको लाइफको लागि ठुलै पार्ट हुन्छ नि त। किनभने हजुरले इन्भेस्ट गरिसक्नु भएको टाइम त्यसमा एउटा इन्डिकेटर मानौँ, हजुर एमएसिडीको क्रस ओभर भन्नुभयो, मैले त्यसमा दुइटा कुरा मैले थाहा पाएको कुरा थपिदिएँ भनेदेखि त फाइदा हुन्छ दाइलाई होइन। यस्तो कुराहरू गर्नको लागि हामीले यस्ता खालको गफहरू गर्नको लागि हामी टेक्निकलमा विश्वास गर्ने हो। अब स्टकै चल्नको लागि त पालो सबैको आइहाल्छ नि होइन लक्ष्मी दाइ? सबैले वास्ता हेला गरेको सेक्टर पनि चल्छ हेर्नुहोस् होइन। अब सबैले माया गरेको स्टक पनि भोलि सबै कसैले वास्ता नहुने अवस्थामा पुग्छ, त्यस्तो एउटा साइकल नै हो त्यो, सबैले यो देखेको छ हामीले। के छ दाइ अनि कुरा ल भन्नुहोस् त। दाइको त इतिहासमा धेरै धेरै यस्ता अनुभवहरू छन् होइन, पुरानो लगानीकर्ता हुनुहुन्छ हजुर, बजारमा ट्रेड गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ। दाइले त्यो दाइको लागि त हामी त्यो भन्नै पर्दैन, भोग्नु भएको छ। कसो लक्ष्मी दाइ आज एकदम चिप भनेको कम्पनी आज चिप हुन्छन् होइन त?
दुवै थोक गर्ने हो, ट्रेड पनि गर्ने इन्भेस्ट पनि गर्ने। के छ र हामीलाई अब ट्रेडरले इन्भेस्ट गर्नै पाइँदैन भन्ने पनि छैन होइन, हामीलाई त के छ र।
पर्सेन्टेज हुन्छ नि दाइ, केही पर्सेन्टेज चाहिँ हामी ट्रेडिङमा छुट्याउँछौँ त्यही पोर्टफोलियोमा, केही चाहिँ हामी कन्टिन्युस त्यो मार्केट भोलाटिलिटी हामी पनि स्विङहरूमा हामी पनि क्याच गर्छौँ सानो सानो किताहरूमा होइन। अब कति पर्सेन्ट गर्न सकिन्छ होइन, अब आफ्नो क्यापिटलको केही पर्सेन्ट चाहिँ ट्रेड गर्ने, केही पर्सेन्ट अब धेरै चाहिँ इन्भेस्टै गर्दा राम्रो हुन्छ।
त्यही त।
अब इन्भेस्ट गर्नको लागि चाहिँ अब फेरि कम्पनीको विशेष गरी इन्भेस्ट भनेपछि चाहिँ लामो होराइजनमा काम गरिन्छ हामीले, त्यसको भाउ चाहिँ माथि नै जान्छ, सो डिमान्डै बढी हुन्छ यो लेभलसम्म पनि एउटा भविष्य देख्ने मात्रै गर्ने इन्भेस्ट चाहिँ फेरि, किन भन्दा यो भाउ यहाँ पुग्यो सस्टेन हुने नहुने भन्ने क्वेसनमा चाहिँ सस्टेन हुँदैन भन्ने खालको क्वेसनमा चाहिँ इन्भेस्टिङ हुँदैन फेरि, किनभने पम्प एन्ड डम्प प्रिन्सिपलमा इन्भेस्ट हुँदैन। तर जहाँसम्म एउटा कम्पनीको fundamentally justified value, intrinsic value छ भने इक्विटी स्क्रिप्टको इन्ट्रेन्सिक भ्यालुभन्दा बिलो आउँछ भने फन्डामेन्टल हेर्ने इन्भेस्टरले त्यसलाई कतै न कतै बाई सिग्नलको रूपमा कुरिरहेको हुन्छ उसले, is waiting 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 for the final buy signal। अब कसरी हुन्छ त्यो, त्यहाँ विभिन्न प्रिन्सिपलहरू आउँछन्, किताबमा पनि छ होइन। हामी विलियम जे ओनिलको कुरा गर्छौँ होइन, पिटर लिन्च होइन, जो हामी इन्भेस्टरहरू छन् त्यहाँ होइन, त्यसको मोडलहरूमा हामी उहाँ काम गर्छौँ। तिनीहरूको चाहिँ कम्पनीको रिपोर्ट सँगसँगै चार्टलाई पनि कसरी सँगसँगै सिङ्क्रोनाइज गर्दै हामी चाहिँ बाई सेल सिग्नलमा काम गर्ने भनेर त्यहाँ स्टप लस राखिएको हुन्छ। इन्भेस्टरको स्टप लस हुन्छ, तर इन्भेस्टरको स्टप लस चाहिँ कम्प्लिट ट्रेन्ड रिभर्सल नभएसम्म मैले इन्भेस्टिङ गर्दैन र ट्रेड स्टप लस पनि राख्दैन। डाउन ट्रेन्डमा किन्दैन इन्भेस्टरले कहिले पनि, इन्भेस्टरले डाउन ट्रेन्डमा कहिले पनि किन्दैन। लक्ष्मी दाइ तपाईँ यसलाई के भन्नुहुन्छ लक्ष्मी दाइ, इन्भेस्टरले डाउन ट्रेन्डमा किन्छ कि किन्दैन हजुरको विचारमा?
मेरो चाहिँ किन्दैन भन्ने।
ट्रेन्डमा भन्दा पनि उसले किन्ने भनेको साइडवेज बजारमा हो क्या। साइडवेज बजारमा इन्भेस्टरले, लङ टर्म इन्भेस्टरले इन्भेस्ट गर्ने भनेको साइडवेज बजार। 1800, 2200 गरेको त 2 वर्ष हुन्छ। अब यो साउनमा यो 1.5 वर्ष 2 वर्षको समय भनेको यो साइडवेज बजारमा इन्भेस्टरले इन्भेस्ट गर्ने नै हो, त्यति हो।
त्यही त लक्ष्मण दाइ, मैले यहाँ चाहिँ कुरा के गरिरहेको छु भन्दाखेरि इन्भेस्ट गर्ने भनेको लगभग लगभग मेजोरिटी भनेको कम्पनीको फन्डामेन्टल अथवा त्यसको भित्री कुराहरू, त्यसको व्यावसायिक विस्तारहरूदेखि सबै कुरा हेरेर चाहिँ त्यसले आफूलाई डिभिडेन्ड दिन्छ। त्यो डिभिडेन्डलाई चाहिँ मेरो अहिलेको लगानीसँग जस्टिफाइड छ र निकट भविष्यमा मैले यो इन्फ्लेसनसँग लडाइँ गरेर यो आर्थिक जुन छ हाम्रो मुद्रास्फीति दर, त्यसलाई लडाइँ गरेर त्यहाँबाट माथि मेरो पैसा चाहिँ क्यापिटल जोगाएर चाहिँ ओभरअलमा यो इकोनोमिक साइकलमा म फस्न हुन्न र मेरो कमाएको पैसा माथि नै बस्नुपर्छ इकोनोमी भनेर गरेको त इन्भेस्टिङ भनेको। यतिमा बेच्छु यतिमा किन्छु भन्दा पनि मलाई इन्भेस्ट भनेको मेरो पैसाको भ्यालु घट्न भएन, भोलि बढ्नै पर्छ। ओभरअलमा मेरो पैसाको भ्यालु बढ्नै पर्छ र बढ्दाखेरि अझ बढी बढ्नुपर्छ, इन्ट्रेस्ट रेटभन्दा माथि हुनुपर्छ भन्ने हिसाबले इन्भेस्ट गरिन्छ होइन। त्यो हिसाबले इन्भेस्ट गर्ने इन्भेस्टर सोच्ने हेरेर गरेको त्यो हो। तर भलै रिवार्ड छ भने रिस्क पनि छ भनेपछि सर्टेन रिस्क त्यहाँ छ भनेपछि त्यो रिस्कलाई हामीले हेरेर काम गरिन्छ। अब तपाईँको साइडवेज बस्यो मानौ 3 वर्ष बजार भने तपाईँको 3 वर्षको साइडवेजमा छ नि लक्ष्मी दाइ, मानौ हजुरले किने कम्पनी चाहिँ 350मा कुनै एउटा स्टक किन्नुभयो, 350मै बसेको बसै भयो 3 वर्षसम्म भने इन्भेस्टिङ भएको भयो नि दाइ।
अब इन्भेस्टरले 3 वर्षसम्म साइडवेज बसेको त्यो यस्तो हो। अब इन्भेस्टरले एटलिस्ट पनि उसको रिटर्नले चाहिँ उसको इन्ट्रेस्ट बैङ्कको एफडीभन्दा एफडीलाई भेटाउनु पऱ्यो क्या, उसको इन्भेस्टको एटलिस्ट रिटर्नले होइन। इन्भेस्टर इन्भेस्ट के हो, इन्भेस्टरले हेर्ने भनेको रिटर्न हो। रिटर्न नभइकन इन्भेस्टरले पैसा हाल्दैन होइन। या अहिले नदेख्ला, यो साल छैन ल, यो सालको रिटर्न 0 छ, अर्को साल चाहिँ रेगुलर रिटर्नको डबल रिटर्न हुन्छ भने उसले यही साल पनि लिएर बस्न सक्छ। म यो साल खप्छु, सस्तोमा किनेर बस्छु, अर्को साल धेरै राम्रो रिटर्न आउँछ भनौँ भने उसले एक सालको रिटर्न फ्युचर को हिसाबले एक सालको रिटर्न उसले सेक्रिफाइस गर्न पनि सक्छ अर्को साल राम्रो छ भने। तर इन्भेस्टरले हेर्ने रिटर्न हो, ट्रेडरले हेर्ने ट्रेन्ड हो होइन। ट्रेन्ड छ भने ट्रेडरले ट्रेड गर्ने हो, रिटर्न फ्युचरमा रिटर्न देखिन्छ भने इन्भेस्टरले इन्भेस्ट गर्ने हो, त्यति।
ठिक हो दाइ, दाइको सम्भव एकदम राम्रो एन्सर छ होइन। तर मैले चाहिँ यसमा के भनिदिन्छु भने जस्तो मार्केटमा एकदम धेरै ग्रुप हुन्छ होइन। जस्तो हामी इन्भेस्टर हामीले भन्ने भनेको मैले इन्भेस्टर बनेँ भने के गर्छु भन्ने मात्रै आफूले भन्ने हो। जस्तो अब लक्ष्मी दाइले के गर्नुहुन्छ मलाई थाहा हुँदैन होइन। मैले के गर्छु भने म एउटा रिटेल इन्भेस्टर हो होइन। मसँग केही किताहरू किन्नु छ भने पैसा छ अहिलेको लागि छ भने अब मैले त्यो स्टकलाई फन्डामेन्टल्ली हेरेँ, this is by Zone, मैले चाहिँ इन्ट्रेन्सिक भ्यालुभन्दा तल आयो भनेर किन्न खोजेँ भने लक्ष्मी दाइले भन्नुभएको जस्तै यसको करेन्टको रिपोर्टको आधारमा त्यसको इन्ट्रेन्सिक भ्यालु चाहिँ यो हो भन्ने आयो, तर कम्पनीले रिपोर्ट डिभिडेन्ड दिन्छ कि दिन्न भन्ने कुरा it depends upon the companies को त्यो कम्पनीको के भन्छ त्यसलाई त्यो सञ्चालकहरू होइन, सञ्चालक अथवा ओभरअल यसको कम्पनीको ओनर सबै जति छन् त्यो सबैले डिसाइड गर्ने कुरा हो यो वर्ष डिभिडेन्ड दिने कि नदिने। किनभने रिपोर्टमा डिभिडेन्ड दिने भने पनि उनीहरूले नदिन पनि सक्छ होइन। ती सबै कुराहरू भनेको चाहिँ काहीँ न काहीँ कतै न कतै चार्टमा देखिन्छ होइन। अनि हामीले त्यो चार्टलाई चाहिँ फन्डामेन्टल्ली जस्टिफाइड छ कि छैन भनेर हेर्नको लागि मैले यो विलियम जे ओनिलको प्रिन्सिपल, मैले त्यो पिटर लिन्चहरू होइन, त्यसपछि तपाईँको अरू अरू स्टक चाहिँ मैले अरूको चाहिँ हेरेको छैन। मल्टिब्यागरको स्टक त्यो क्राइटेरियाहरू छ क्या त्यहाँ, तपाईँले त्यहाँ मल्टिब्यागरको स्टकहरूको तपाईँ फन्डामेन्टल हो भने तपाईँ जो पनि मल्टिब्यागर रिटर्न चाहनुहुन्छ होइन, मल्टिब्यागर स्टकहरू खोज्न चाहनुहुन्छ, विभिन्न मोडलहरू छ त्यहाँ होइन। हामीले अब ग्राम्सकोबाट छुट्टै हेर्छौँ, तर यो सक्रिय हेर्दाखेरि चाहिँ त्यो विलियम जे ओनिलको मैले जुन इन्भेस्टिङको 24 essential guide for investing success भन्ने मैले त्यहाँ पढेको थिएँ त्यो बुकमा, त्यहाँ के भनेको थियो भन्दाखेरि हामीले कुनै पनि स्टक किन्नुभन्दा अगाडि चाहिँ त्यसको fundamental return of equity ROE हेर्नु पऱ्यो, आरओई जस्टिफाइड हुनु पऱ्यो, सकेसम्म रिटर्न लिडिङ सेक्टरको हुनु पऱ्यो। जस्तो अब मानौँ मैले अहिले डेभलपमेन्ट ब्याङ्कमा मैले अहिले इन्भेस्ट गर्न खोजेँ भने त्यसको रिटर्न अन इक्विटी आरओई छ, त्यो चाहिँ लिडिङ सेक्टरको टप हुनुपर्छ अथवा टप सर्टेन टपभित्र पर्नुपर्छ होइन। अब त्यो कुरा गएर चार्टमा खोज्नुपर्छ अरे कि फेरि आरओई टप हुनु पर्यो। अनि तपाईँको सेक्टरल ग्रोथको हिसाबले जस्तो हामीले क्वार्टरली क्वार्टरली त्यो रिपोर्टहरू ग्रोथ पनि करेस्पोन्डिङमा चाहिँ बढ्दै जानुपर्छ अरे होइन, अर्निङ ग्रोथहरू पनि हुनु पर्यो। अनि कसरी ग्रोथ भइरहेछ, किनभने आज तपाईँको आरओई 81 कम्पनी रिपोर्ट निकाल्यो त त्यो आरओई केले गर्दा आएको छ त होइन? आरओई बढ्नु पर्ने कारणहरू धेरै छ। हामी इपिएस र पिईमा पनि फन्डामेन्टल भन्छ, त्यो मात्रै होइन, तपाईँको त्यसको सस्टेनेबिलिटी, यो क्वार्टरले के आयो, त्यो क्वार्टरले अर्को क्वार्टरले त्यसलाई जस्टिफाई गरे गर्न, नेक्स्ट क्वार्टरले जस्टिफाई गर्ने, करेस्पोन्डिङ क्वार्टर जस्टिफाई भएपछि एक वर्षको होराइजनमा गइसकेपछि त्यो कम्पनीको बल्ल तपाईँको चाहिँ के हुन्छ भन्दा एउटा हामीले चाहिँ सर्टेन टाइम क्याटेगोरीमा बसेर बस्दाखेरि चाहिँ यसको अबको प्रोजेक्सन चाहिँ यो हुनसक्छ है भनेर अब 52 विक्स हायर लोको प्राइससँग हामीले के गर्छौँ त अब भन्दा ट्रेडिङको लागि हामी जान्छौँ त, इन्भेस्ट गर्न हामी जान्छौँ। त्यसपछि हामी विलियम जे ओनिलमा के भन्छ त्यसलाई भन्दाखेरि यदि करेस्पोन्डिङ क्वार्टरको रिपोर्टहरू यदि जस्टिफाई हुँदै गएको छ भने प्राइस पनि बिस्तारै ग्रेजुअली बटम बनाउँदै तपाईँ त्यहाँ के भइरहेको हुन्छ भन्दाखेरि एउटा कर्भ जस्तो बनिरहेको हुन्छ प्राइसले, किनभने बिस्तारै मान्छेहरू किन्न जान्छन्, अर्को पटक फेरि किन्न जान्छन्, अझै ग्रोथ बढ्छ, अझै किन्न जान्छन्, किन्ने गएपछि त्यहाँ एउटा लेभलमा गइसक्यो डिमान्ड क्रिएट हुन्छ र त्यो डिमान्डलाई चाहिँ के हुन्छ भन्दाखेरि एभ्री क्वार्टरले जस्टिफाई गरिरहेको हुन्छ। त्यो भोलाटाइल डिमान्ड हुँदैन, त्यो तपाईँको अति माथि चाहिँ तल खस्ने हुँदैन, त्यो सर्टेन ठाउँमा गएर बस्छ र बसिसकेपछि त्यसले एउटा कन्सल्टेसन प्याटर्न बनाउँछ अब त्यहाँ होइन दाइ लक्ष्मण दाइ, त्यो प्याटर्नभित्र हामीले राम्रोसँग खोज्ने भने there is a handsome cup and handle रे क्या उसले भने, किनभने त्यो क्यान्डल चाहिँ तपाईँ एकैछिन है त्यो कप एन्ड ह्यान्डल भनेको चाहिँ तपाईँको केले गर्दा बन्छ भन्दाखेरि this cup and handle is not technical signal, this is fundamental signal and is justified with every quarter report रे क्या दाइ लक्ष्मण दाइ। त्यही भएर नेपालको फन्डामेन्टलले के भन्छ भन्ने कुरा अलिकति मैले यहाँ करेक्सन गर्न चाहेँ कि लक्ष्मण दाइ, कस्तो लाग्छ हजुरलाई भन्नुहोस्।
हजुर, कप एन्ड ह्यान्डल।
कप एन्ड ह्यान्डलको कुरा दाइ, कप एन्ड ह्यान्डल कसरी बन्छ भन्ने मैले लामो यसको भाषाहरू पढेको थिएँ एक जमानामा है दाइ। अब म त इन्भेस्टिङ चाहिँ गर्दिनँ अहिले, हेर्नुहोस् होइन, म अलिकति बढी ट्रेडिङ मानसिकता नै हो, तर जुन देखेको छु मैले कुरा भने दाइ, मैले पढेको कुराहरू विलियम जे कुरा पढ्दाखेरि चाहिँ रिटर्न के अरे आरओई, अनि त्यसपछि क्वार्टर टु क्वार्टर ग्रोथ र finally this is justified with like rounding bottom, like cup and handle, like double bottom, something in the monthly and weekly chart हुन्छ कि दाइ, डेली एन्ड विकली चार्टमा आउनुपर्छ। यो कुरा ठिक छ? हाम्रो नेपालमा कतिको लागु हुन्छ ल भन्नुहोस्।
म चाहिँ कप एन्ड ह्यान्डलहरू त्यति हेर्न त्यो बनाउन आउँदैन होइन, मैले त अब सामान्य इन्डिकेटरहरू हेर्ने हो, मलाई त त्यति धेरै थाहा छैन। म धेरै पढ्दा पनि पढ्दिनँ, धेरै अध्ययन पनि पहिला नयाँ नयाँ हुन्छ धेरै भूत चढेको थियो, धेरै पढ्ने, सबैको फन्डामेन्टल लगभग 200-300वटा कम्पनीको मलाई सबैको कण्ठै हुन्थ्यो, इपिएस यसको यति छ, यसको यति छ, यसको कति छ। अब नयाँ नयाँ हुँदा एकदम भूत जागेको थियो, अब पछि पछि भएपछि लगभग लगभग सबै थाहा भयो कि कम्पनीहरू यो यो लेभलका कम्पनी पनि यति यति रिटर्न दिन्छन् प्रायः भन्ने मोटामोटी थाहा भइसक्यो, बिजनेसहरू यो यो गर्छन् भन्ने थाहा भइसक्यो। अब त्यही भएर त्यो चाहिँ पहिला जस्तो सबै चाहिँ हेर्न छोडियो कि। नयाँ हुँदाखेरि इन्ट्रेस्टेड हुन्छ मान्छे होइन, नयाँ हुँदा जस्तै तपाईँ एउटा नयाँ कोही ड्राइभर सिक्दैछ, गाडी सिक्दैछ भनेदेखि नि त्यो मान्छेले के गर्छ, पुरा अटेन्सन भएर अगाडि सिधा टाउको पनि बाङ्गो नपारिकन नहलाइकन सिधा भएर सिक्छ नि सुरुमा नयाँ नयाँ हुँदाखेरि। तर त्यही मान्छे पछि जान्ने भइसकेपछि के गर्छ, त्यो उसलाई बालै फरेर उसले चुरोट खाँदै पनि गाडी हाँक्न सक्छ, गफ गर्दै पनि गाडी हाँक्न सक्छ, एक हातले स्टियरिङ समाउँदै अर्को हातले म्युजिकहरू बजाउँदै पनि गर्न सक्छ होइन। तर नयाँ मान्छेले चाहिँ त्यसरी गर्दैन नि, त्यही हो कि कुरो बुझ्नु मिलाएर।
अस्ति के लक्ष्मण दाइ होइन, म साथीको घर गएको अनि छोरालाई पढाइरहेको छु उसले, भर्खरको छोरो सानो होइन, अनि क लेख्न सिकाइरहेको छ हेर्नुहोस् है। त्यो क लेख्न छोरो साँच्ची नै घटना हेर्नु है, यो क लेख्न खोज्छ ऊ, त्यो क लेख्न उसले सक्दै सक्दैन कि बिचरा, त्यो क घुमाउन यति गाह्रो भएको छ त्यसलाई। अनि म पुग्दाखेरि के गरिरहेको छ भने छोरालाई गाली गरिरहेको छु उसले, त यति क पनि लेख्न नजान्ने, यतिका दिन भइसक्यो स्कुल गएको, एउटा क पनि लेख्न नजान्ने तैँले भनेर गाली गरिरहेको छ हेर्नुहोस्। अनि मैले भनेँ कि ए बाबु, तैँले तर म स्कुल पढ्दाखेरि मलाई ठ्याक्कै चाहिँ याद होइन छैन तैँले कति दिनमा सिकिस् भनेर, तर ठ्याक्कै छोरालाई बिर्सी अहिले छोराको ठाउँमा तैँले आफूलाई राख, तैँले कति दिन लगाएर सिकिसक्यो क लेख्नलाई, तँ अहिले पो तँ क लेख्ने के छ र भनेर जानेको छ र के दिन्छ क पनि लेख्न आउँदैन भनेर भन्छस् त। त आफूलाई बच्चाको ठाउँमा राखेर हेर्दा कति दिन लागेको थियो। ठिक त्यस कारण त्यो इन्डिभिजुअल फरक फरक हो। यो तरिका भएन बाबु भने मैले भनेपछि त्यसले के भन्यो भने तँ पनि यस्तो कुरो नगर्ने, फेरि कति दिन भएपछि स्कुल गएको एउटा क लेख्न सिकेको छैन, तनाव भयो, छोरीले मतलब गरेन भन्थ्यो होइन। अब मतलबै गरेन पढ्न भने त एउटा दोस्रो कुरा, तर दाइले भन्नुभएको जस्तै लर्निङ कर्भ एउटा छ नि दाइ, त्यो सबैको लागि एउटै उस्तै हुन्छ। दाइले भन्नुभयो सुरु सुरुमा एकदमै मान्छे एकदम अलिअलि जानेपछि म जान्ने भए जस्तो गर्छ होइन, फेरि उसलाई एक ठाउँमा टक्कर खान्छ, मलाई त केही पनि आउँदैन रहेछ कि क्या भनेर फेरि ब्याक टु the फेरि पुरानो प्रिन्सिपलमा काम गर्नु खोज्छ, किताब पल्टाउँछ होला, फेरि पनि फेरि काम गर्छ होला उसलाई। यसरी तपाईँको अनुभव दिन्छ हरेक पटकको डिसिजनले उसलाई खारिँदै खारिँदै अध्ययन गर्दै खारिँदै गइसकेपछि एउटा ठाउँमा पुग्छ र ऊ सक्सेसमा जान्छ भनेपछि। तर यहाँ कुरो के आयो भने दाइले सक्सेस त हुनुभयो, हजुरले सक्सेस हुनुभयो, तर अब दाइकै बाटोमा हिँड्नको लागि समय धेरै लाग्छ होला, तर नयाँ साथीहरू जो आउनु भएको छ उहाँहरूलाई तपाईँले कसरी सिक्नु भएको थियो, नेपालको बजारमा फन्डामेन्टल कसरी हेर्ने, के के गाह्रो भयो सुरुमा, यस्तो कुराहरू भनेको चाहिँ एउटा इतिहासमा तपाईँको भएको सत्य कुराहरू त्यो छ नि दाइ, त्यसलाई चाहिँ हामीले भनिदिनु पर्ने हुन्छ कि। अब कस्तो हुन्छ नि, फेरि त्यही बाटो तपाईँको बाटोमा अर्को हिँड्छ, अर्को हिँड्छ, उसलाई फेरि 4 वर्ष 5 वर्ष लाग्छ, फेरि त्यतिको लागि हामीलाई किताब बनाइदिएको दाइ। यो इतिहासमा जति पनि हामीले कदेखि यहाँसम्म लेख्ने किताबहरू यो भनौँ न एबिसिडी लेखेको छौँ, त्यो हो कसैले बनायो, तर त्यही बनाएर फेरि आफै आफै पढ्न त गाह्रो हुन्छ। भनेपछि सर्टेन केही कुरा चाहिँ आइडियली तपाईँले चाहिँ पहिले बनाएर राखिदिएको चाहिँ तिमी जान, त्यसपछि बाँकी रहेको कुरा तिमी आफूले सिक भनेर त्यो बनाइदिएको हुन्छ कि। त्यसैले तपाईँ हामीले यहाँ गफ गर्दाखेरि चाहिँ हामीले लक्ष्मी दाईसँग के अपेक्षा गर्छौँ भने ल टेक्निकलको बाटो धेरै छ, तर फन्डामेन्टली लक्ष्मी दाईको जुन यात्रा जुन छ कसरी सक्सेस हुनुभएको थियो हुन त हजुरले कहानीहरू भनिरहनु भएको हुन्छ, तर पनि त्यसलाई अलिकति प्राविधिक ढङ्गले हेर्दाखेरि चाहिँ कहाँ कहाँ मिस्टेक भएको थियो, त्यहाँ हजुरले आजकल टेक्निकल जोड्न थाल्नु भएको छ, टेक्निकल किन चाहियो हजुरलाई अहिले आएर फेरि होइन, तर हजुर धेरै इन्भेस्टै गर्न खोज्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, टेक्निकलकै कुरा जोड्नुहुन्छ, के कारण हो किन अहिले आएर टेक्निकल जोड्न खोज्नुभयो, त्यो कुराहरू छ नि दाइ। त्यही भएर हामीले चाहिँ गर्नु खोजेको के हो भने यस्तो कुराहरू गर्नु, कुन बेच्ने कुन किन्ने होइन कि दाइ। अब यसको चुरो कुरो लक्ष्मी दाईको उपस्थितिले यहाँ केही हुनु पऱ्यो भने हाम्रो यो सभाको गरिमा बढ्नु पऱ्यो केही सेन्समा, कि इन the sense of तपाईँको केही कुरा चाहिँ यहाँ आउनु पऱ्यो। ल लक्ष्मी दाई जाओस्।
त्यस्तो हो, टेक्निकलमा पनि म अब त्यो लाइन खिच्न होइन, त्यो अब हाइट यो प्राइसको हाइट तान्न ती कुराहरू मलाई आउँदैन। हेर्नु, म तालिम गरेको पनि छैन, कहीँ गएर सिकेको पनि होइन। म युट्युबतिर अर्काको भिडियो हेर्दा पनि हेर्दिनँ, सिधा कुरा। युट्युबमा अरूको भिडियो हेरेर लाइन तान्ने, चार्ट खिच्ने, त्यो या ऊ केही पनि गर्ने होइन। मैले सिधा हेर्ने भनेको के हो, इन्डिकेटर। इन्डिकेटरले के भनिरहेछ, इन्डिकेटरले के भन्छ, त्यति हो। हेर्नु, मलाई यो कुरो चाहिँ एकदम हेल्पफुल लागिरहेछ। एकुरेसी मलाई एकदम, अब कोही कति पर्सेन्ट भन्छन्, कति पर्सेन्ट भन्छन्, मैले पर्सेन्टमा नापेको छैन, मलाई एकदमै उपयोगी भइरहेछ। हेर्नु, हिजोका दिनमा एकदम भेटरानहरू आएर तपाईँलाई पनि थाहा होला, पोहोरको चैत वैशाख जेठ, वैशाख जेठमा आएर बजार बुल घोषणा गरेर होइन, बजार बुल घोषणा गरेर विभिन्न हाउसहरू चलाएर कहिले नाउँ ठुल्ठुला भेटरानहरू आएर बुल घोषणा गरेका पनि हुन् होइन। हुँदैन, जाँदैन, ठाउँ छैन, बाटै देखाएको छैन इन्डिकेटरले भन्ने मान्छे म हो पोहोर होइन। यसपालिदेखि मात्रै हो क्या मैले स्टार्ट गरेको। अब बाटो देखायो, बाटो पिच भइसक्यो, गाडी रेडी छ, गाडी स्टार्ट भइसक्यो, बुल जाने ठाउँमा छ, बाटो क्लियर छ भनेको चाहिँ हो मैले यसपालिदेखि ल एकर्डिङ टु इन्डिकेटर भनेर भनेकै हो। यी कुराहरू मलाई टेक्निकल पाटोबाट मलाई यो कुरामा चाहिँ कन्फिडेन्स छ बढेको होइन। मैले बुल बियर हेरिरहँदाखेरि र लगभग लगभग यी कुराहरूले एकुरेसी दिएको पनि छ जस्तो लाग्छ मलाई होइन। मैले आफ्नो कुरा आफैले भन्नुभन्दा सुन्ने मान्छेहरू धेरै हुनुहुन्छ, 500 जना 1000 जना हुनुहुन्छ होला सुन्ने मान्छे। सुन्ने मान्छेले बरु होइन, कसैले अब डिस हान्नलाई यसो रमाइलो मजाक गर्नलाई जिस्किएर केही जिस्क्याउने हेर्ने कुरा अलग हो, नत्र भने लगभग लगभग मोटामोटी बजार आकलन गरेको हिसाबले हिँडिराखेकै छ भन्छु म चाहिँ होइन। बजार आकलन, बजारमा त्यो कुरोहरू त देखियो नि अहिले, चाम कमर्सियल बैङ्कहरू सर्किट लागेर गयो त होइन।
कमर्सियल बैङ्क हुँदै हुँदैन भन्थे सबैले। कमर्सियल बैङ्कले पनि दिन्छ साथी हो, फ्युचरमा दिन्छ। बुलमा 5 गुणासम्म रिटर्न हुन्छ कमर्सियल बैङ्कको। 3 वर्ष 4 वर्षमा 5 गुणा 6 गुणा रिटर्न हुन्छ भन्ने मान्छे पनि मै हो। मान्छेहरू सबै डिस हान्थे, गाली गर्थे, तर आज कन्टिन्यू 2 दिन 3 दिन कमर्सियल बैङ्क सर्किट लागेका छन्। 7% 8% टप गेनरमा सबै कमर्सियल बैङ्क छन् अहिले। त्यस कारणले गर्दा यी कुरालाई हामीले do not under estimate होइन, अन्डर इस्टिमेट गर्नु हुँदैन। कसैले भनिरहेछ भने, अनुभवको आधारमा भनिरहेछ भने under estimate, don't under estimate. त्यो कुरो हुन्छ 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 भनेपछि हुन्छ। ल मैले यति भन्ने विपिन सरलाई।
कुरा ठिक हो दाइ, एकदम सही कुरा हो दाइ। हामीलाई यो कुरा थाहा छ दाइ होइन, कुनै पनि स्टक चाहिँ डिमान्ड सप्लाईमा सधैँ सप्लाई मात्रै आएर सक्दैन, किनभने एउटा ठाउँमा गइसकेपछि डिमान्ड सप्लाई त आउँछ नि दाइ, स्वाभाविक छ त्यो। तर यद्यपि एउटा कुरा के भन्दैछ भने लक्ष्मण दाईसँग अलिकति म पुरानो लगानीकर्ता हजुरहरू हुनुहुन्छ, बजारमा देख्नु भएको छ, मार्केटको एउटा साइकल हजुरले क्याच गर्नुभएको छ दाइ। तपाईँहरूसँग जवाफ मेरो यो, मैले हजुरलाई म हजुरसँग बुझ्न खोज्ने कुरा के छ जहिले पनि भने, यदि कोही ट्रेडर इन्भेस्टर यहाँ छ भने उसको चाहना के हुन्छ भने स्क्रिप्ट नभनिदियोस्, एटलिस्ट क्यारेक्टरिस्टिक्स भनिदियोस् कि अब आउने बुलमा सबैभन्दा राम्रा कमाउन सक्ने पोटेन्सियल भएको स्टकले अहिले कस्तो बिहेभ गरिरहेको छ। स्टकको नाम चाहिएन दाइ, त्यो बिहेभियर अफ the sectors होइन, अङ्ग्रेजीमा भन्न बिचमै काटिदिन्छु, नेपालीमा बोल्नुपर्छ। अहिलेको अवस्थामा हजुरको बुल घोषणा गरेका जुन इन्भेस्टमेन्ट सेक्टर छ, मैले भनेको इन्भेस्ट सेक्टर भनेको इन्भेस्ट सेक्टर होइन दाइ, नेपालको स्टक मार्केट हजुरले बुल घोषणा गर्नुभएको छ है, मैले पनि गरेको छु सपोज होइन, गऱ्यौँ हजुरले मैले गऱ्यौँ, let's see what happens to the next होइन, त्यो थाहा छैन के हुन्छ। ल त्यसो भए लक्ष्मण दाई, जनता जान्न चाहन्छ, यहाँ इन्भेस्टर जान्न चाहन्छ, not only trader, investor जान्न चाहन्छ। यदि इन्भेस्ट गर्ने हो भने बुलमा लिड गर्न सक्ने सेक्टरले कस्तो क्यारेक्टरिस्टिक देखाउँछ लक्ष्मी दाई, हल्का दिनुहोस् त आइडिया अलिकति, किनभने हामी त भर्खर बुल सुरु लागेको छ नि अब त, होइन त, कि आदि सिद्धि बुल छैन नि लक्ष्मी दाई? ल त ल जाओस् अलिअलि।
अनि कुनै कुनै सेक्टरमा त आदि भयो पनि होला जस्तो लाग्छ मलाई, कुनै कुनै सेक्टर
म त्यही भन्दैछु दाइ, सेक्टर वाइज भयो होइन।
त्यो आफूले चिन्नुभयो। अब फेरि एउटा रिपिट गर्ने कुरा के छ, इन्भेस्टरले गर्ने भनेको, इन्भेस्ट गर्ने भनेको उडेका माथि माथि पुगेका कम्पनी होइनन् होइन। उडेर 2 गुणा 3 गुणा भइसकेका कम्पनी इन्भेस्ट गर्नुभन्दा भुइँमा भएका कम्पनीहरूमा गरेको इन्भेस्टले लङ रनमा चाहिँ ती कम्पनीले बुलको टप लाउन्जेलसम्म बढी रिटर्न दिन्छ अहिले उडेको कम्पनीको तुलनामा। म अझै पनि के लाग्छ भने अहिले सपोज है, फर इक्जाम्पल हाम्रो इन्डेक्स चाहिँ, हाम्रो इन्डेक्सलाई हाम्रो बुलको हाई चाहिँ अब 18 3 54 5500 हाम्रो टप हो भनेदेखि कतिपय स्टकहरूले 3000 3200मा टप लगाइसक्छन्। तपाईँको 1500 इन्डेक्स बढे पनि कुनै कुनै कम्पनी 2-5% कम्पनीले रिटर्न दिँदैनन्। यो कुरो चाहिँ विगतको बुलहरूमा पनि देखिएको छ, चाँडै टप लगाउँछन्। कति कम्पनी फन्डामेन्टल राम्रा भएका कम्पनीहरूले नेप्से 3200 पुग्नुभन्दा अगाडि 2022 2300मै टप लगाइसकेका थिए होइन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। 1100-1200 इन्डेक्स फोकटमा गयो मान्छेको, गएको बुलमा 2200मा किनेको इन्डेक्सले 3200 पुग्दाखेरि साउ आएन मान्छेको, 1000 इन्डेक्स बढ्दा साउ आएन। 2200-2300 इन्डेक्समा किनेको मान्छेको 900 1000 अङ्क इन्डेक्स बढ्दाखेरि साउ आएन। त्यो स्क्रिप्ट भनेको सिद्धार्थ होइन, एभरेस्ट बैङ्क हो। तपाईँ हेर्नुहोस् चार्ट खोलेर, साउ आएन मान्छेको।
मैले हेरेँ दाइ, तपाईँको एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू खासै बढ्न सकेन अघिल्लो बुलमा होइन।
तपाईँको त्यो अर्को स्टक भनेको ऊ पनि हो, तामाकोसी।
त्यसमा
तामाकोसीले अगाडि नै टप लगाएको हो। सबै हाइड्रो चले पनि तामाकोसीले अगाडि नै टप लगायो, धेरै अगाडि टप लगायो, 1000 अङ्क इन्डेक्समा अगाडि नै टप लगायो, 800-900 अङ्क इन्डेक्स अगाडि नै टप लगाइदियो, आएन। पछाडि त्यो भाउमा तपाईँको 1000 800 1000 अङ्क इन्डेक्स बढ्दा पनि तामाकोसी किने मान्छे डल्लो परे परे, स्टप लस हाने हाने भए 1000 अङ्क इन्डेक्स बढे पनि। त्यस कारणले यी कुराहरू।
लक्ष्मण दाई नमस्कार दाई।
नमस्ते नमस्ते, त्यही हो कुरो।
लक्ष्मण दाई नमस्कार।
भन्नु सर, भन्नु, नमस्ते।
दाईलाई मैले त यसो धन्यवाद दिउँ भनेर आएँ दाई।
के कुरा हो सर?
अस्ति कुरा खास त्यस्तो केही पनि होइन दाइ। अस्ति यो लगभग कति एक महिना जति अगाडितिर होला दाई, दाईलाई सोधेर मैले त्यो ब्याङ्कहरूमा लगानी गरेको थिएँ कि दाई, त्यो बटम बटम लाग्यो कि भन्ने कुराहरू गर्दै गर्दाखेरि दाईलाई मैले सोधेको थिएँ, दाईले चाहिँ बिर्सिनु भयो कि जस्तो लाग्यो। अनि मैले चाहिँ
हो, मसँग धेरैजनाको सम्पर्क भइरहेको हुन्छ। अब जेन्युन क्वेसनहरूको चाहिँ मैले रिप्लाई पनि दिएको हुन्छु। अब फोकटमा हावातालमा ए दाइ के हो, मसँग 20 लाख छ के ठोकिदिउँ, भोलि के ठोकिदिउँ, मसँग यस्तो छ ठोकिदिउँ भन्नेलाई चाहिँ मैले हेरेर छोडिदिन्छु होइन, अलि जेन्युन खालको।
अनि यो 200 मुनिको ब्याङ्कहरू चाहिँ मैले किनेर ब्याङ्कमा राखेर लोन निकालेँ कि दाइ। प्रायः बटम 1050कै हाराहारीमा किने होला मैले लगभग त्यो इन्डेक्स, ब्याङ्किङ इन्डेक्स सबै बटम बटम जस्तो भेटाएँ होइन दाइ। अहिले अब यो अहिले लगानी गरेको यो मैले त एक वर्षको टार्गेट छु दाइ, अनि एक वर्षसम्म चाहिँ अब यो ननिकाल्ने भन्ने कुरा हो। अनि लगभग यो नेप्से चाहिँ कतितिर पुग्दाखेरि चाहिँ यो कमर्सियल ब्याङ्कहरू अब सेल गर्दा होला त दाइ, यसो इमेजिन दाइ?
कमर्सियल बैङ्कहरू हेर्नुहोस्, अब यहाँ दुईवटा कुरो छ के कमर्सियल बैङ्कहरूले रनिङ गर्छ अहिले धेरै इन्डेक्स, धेरै कुनै कुनै कम्पनी तपाईँको नेप्से 3200 हुँदाको प्राइसमा गइसक्यो। हेर्नुहोस्, कुनै कुनै कम्पनी तपाईँको अब एनआइसिएल 3200 इन्डेक्समा किन्ने मान्छेलाई पनि घाटा छैन अहिले, भलै अब ब्याज स्याज हिसाब गर्दा होला होइन, नत्र लगभग बोनस सोनस जोड्यो भने साम आउँछ क्या मान्छे दुवै 3200मा फसेको मान्छेको होइन। नेप्से 3200 हुँदै किनेको रहेछ भने त्यो मान्छेको साम आउँछ कुनै कुनै। जस्तै अब गुराँस लघुवित्तले टप लगाइसक्यो, त 3200 हुँदाको प्राइस पुगिसक्यो जस्तो लाग्छ मलाई मोटामोटी कुनै कुनै कम्पनी। त्यस कारणले सबै कम्पनी यो भाउ पुग्छन् भनेर भन्न आकलन गर्न गाह्रो छ होइन। यहाँ बुलकै कुरो गाह्रो छ। यहाँ मान्छेहरू एक थरी मान्छे के भेटिएको छ, म दुईवटा अप्सन जहिले जहिले पनि म भन्दाखेरि ठाउँ राखेर भने हुन्छु, जसलाई पनि एन्सर गर्दाखेरि जहिले पनि ठाउँ राखेर होइन गएको। अब बजार बुल जान्छ भन्दै गर्दा पनि मैले 2 महिनादेखि दुईवटा कम्तीमा रेड क्यान्डल दिन सक्छ भनेको थिएँ, किन त्यो ठाउँ थियो, त्यो ठाउँ थियो। माघमा भन्दाखेरि फागुन चैत वैशाखसम्म किन्ने मौका दिन्छ बजारले, उडी उडी किन्नु पर्दैन भनेकै हो मान्छे। तर त्यही कुरा त्यो कुरा छोडेर आदि कुरा नरबा कुञ्जरबा भन्ने मान्छेले हटाइदिए, बिर्सिए, अस्वस्थामा हत हत मात्रै बोकेर हिँडे क्या डिस हान्नेहरूले, बेवकुफहरूले। अनि तपाईँको यहाँ म एउटा सबै 100% मलाई पनि थाहा छैन, एउटा कुरामा चाहिँ म के कन्फ्युज छु भने म आफू चाहिँ 3 वर्ष 4 वर्षको बुल रन चल्छ भन्ने सोचाइमा छु। यहाँ मान्छेहरूले पहिलाको जस्तै 15 महिनामा बुल सकिन्छ, यही गभर्नर जाने बेलासम्ममा नेप्से टप लगाइसक्छ। गभर्नर जाने भनेको अर्को साल यतिखेर गभर्नर जानुहुन्छ, लगभग लगभग अर्को साल यतिखेरसम्म नेप्से 5000 5500 टप लगाइसक्छ भन्ने मान्छे पनि भेटिए अलि अगाडि होइन। त्यो कुरामा चाहिँ म डाउटमा छु, हुन पनि सक्छ नहुन पनि सक्छ। इम्पोसिबल भन्ने कुरा केही छैन सेयर बजारमा। Everything is possible, love war and stock market भनेर मैले बेला बेलामा भनेको पनि छु। अब तपाईँ एक वर्ष बोक्नुहुन्छ भने बोक्नु न, के आपत्ति भयो र यो लेभलमा किनेर होइन। अब बैङ्कहरूले पनि रिटर्न चाहिँ दिन्छन् ढिलो। अब पहिला लो क्यापहरू चले होइन, अब बजारमा पैसाको सर्टेज हरेक कुरा, अब बजार चलाउने मान्छेहरूले इन्ट्री गरेनन्, बजार खोजे, उनीहरूले पहिलाको बियरिस हेरे, त्यो पहिलाको बियरिस पिरियड खोजेर उनीहरूले त्यो टाइम लगभग लगभग व्यतीत गराए जस्तो लाग्यो क्या मलाई। अगाडिको बियरिस टाइम भनेको पनि 40 महिना हो। हामी लगभग लगभग जेठ असार साउन भनेपछि हामी 12 दुना 24, 12 तिया 36, 34 महिना त भयो हाम्रो होइन। अब 5-6 महिनाको कुरा हो, 5-6 महिना अगाडिबाटै अब इन्भेस्टरहरूले किन्न थाले होला जस्तो देखियो, किनभने सुईको पायो नि त भेट्छन्।
होइन, बजारमा तिन खाले हुन्छन् के मान्छेहरू। अब हामी सामान्य लगानीकर्ताहरू भयौँ, अरू भेटरान भए, अर्को थरी टाइकुन है, टाइकुनहरू पनि हुन्छन्। भेटरानहरूसम्म चाहिँ बजार केही पनि हल्लाउन सक्दैन। भेटरानहरू भनेको मिडियामा आउने हल्ला हल्ला गर्ने मात्रै हुन् भेटरानहरूले। त्यसपछि अर्को हुन्छन् भेटरानपछि टाइकुन। टाइकुनहरू छिरेपछि बजार तपाईँ हाम्रो हातबाट फुत्किन्छ। भेटरानहरूले हल्ला हल्ला मात्रै गर्छन्, इन्टरभ्यू दिन्छन्। टाइकुनहरूको इन्टरभ्यू आउँदैन, इन्टरभ्यू आउँदैन। उनीहरू बजारका मुख्य लगानीकर्ता हुन् नेपालको बजारका। अब टाइकुनहरूको प्रवेश भइसकेको जस्तो लाग्छ मलाई मार्केटमा। टाइकुनहरूको प्रवेश भइसके जस्तो लाग्छ। टाइकुन नाउँ भन्दिनँ म, नाम चाहिँ भन्दिनँ। टाइकुनहरू छन् अब ठुल्ठुला टाइकुनहरू। गुगल सर्च गर्नु न को हुन् टाइकुन भनेर गुगल सर्च गर्नु, टाइकुनहरू कस्तामा।
लक्ष्मी दाई, लक्ष्मी दाई,
टाइकुनको विशेषता हजुर लेखेको हुन्छ के, लेखेको हुन्छ त्यो विशेष फिचर्सहरू के। भेटरानको फिचर्स खोज्नुहोस्, टाइकुनको फिचर्स खोज्नुहोस्। टाइकुनहरू छिरे, टाइकुनहरू नआइकन कमर्सियल बैङ्क यसरी चल्न सक्दैन भन्ने कुरा हो। ल
हाम्रो गेवाली दाई पनि टाइकुन हो जस्तो लाग्छ है एक मात्रामा। लक्ष्मी दाई के
यहाँ लक्ष्मी दाईलाई मेरो एउटा जिज्ञासा थियो कि बजार सधैँ बढ्दाखेरि लक्ष्मी दाईले किन्ने मौका दिन्छ, उफ्री उफ्री किन्नु पर्दैन, किन्ने मौका दिन्छ भनिरहनुहुन्थ्यो। अब यसपालि चाहिँ फेरि किन्ने मौका दिन्छ कि नै लक्ष्मी दाई?
तपाईँ किन्न बाँकी हो?
होइन, सधैँ मौका दिन्छ भन्नुहुन्थ्यो कि बढ्दाखेरि, अहिले यसपालि दिन्छ कि दिन्न ल?
ज्ञानी दाई, तपाईँ लक्ष्मी दाईलाई डिस हान्नु नआउनु न यार, डिस नहान्नु क्या
तपाईँ किन्न बाँकी हो कि होइन?
म त होइन, म त अब तलब आइरहन्छ, अब आए पर अझै पनि किन्न सकिन्छ, नभए अहिलेसम्मलाई किनेर सकेको।
लक्ष्मी दाईलाई।
किन्न सक्यो हो भने होइन, यस्तो हो, मौका आउँछ, एउटा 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 सर्कल हुन्छ के। तपाईँको कुनै समय घडीले के हुन्छ, घडीले के गर्छ, 12 बजे माथि आकाशतिर देखाउँछ नि, 6 पनि बज्छ के, पातालतिर पनि देखाउँछ घडीले आउँछ। तर आउन चाहिँ एउटा त्यो समय अब तपाईँहरूले भेट्नुहुन्न। आउन चाहिँ आउँछ तर तपाईँहरूको मिस हुनसक्छ के, तपाईँहरूको उल्टो घडीको सुई उल्टो घुम्न सक्छ होइन, तर लामो समय लिन सक्छ त्यो आउने बेलासम्म तपाईँले होइन। फर इक्जाम्पल होइन, अहिले कुनै कम्पनी 215-20 पाइएको थियो होइन, अहिले लगभग 60 70 80 पुगिसक्यो, लगभग 20 25 30% बढिसक्यो। अब त्यो हुनसक्छ त्यो चाहिँ 50% 60% जान सक्छ होइन, तर त्यो फेरि अलिकति अब त्यो 100-150 रुपियाँ बढ्यो भने आउने त्यो करेक्सन हुने भनेको कति हो, 150 रुपियाँ बढ्यो भने 50 रुपियाँ करेक्सन होला। तर त्यो करेक्सन हुने समय चाहिँ तपाईँले लामो समय चाहिन्छ के, तपाईँलाई त्यो करेक्सन आउन चाहिँ तपाईँले त्यो प्राइस फेरि अब करेक्सनको प्राइस भेट्न चाहिँ 6 महिना 7 महिना कुर्नुपर्ने हुनसक्छ मेरो आफ्नो अनुमान। ल फेरि किन्ने मौका चाहिँ लामो समय।
मैले बुझ्न खोजेको अब तपाईँ चाहिँ अब बजार तल आउन्न भन्नेमा कन्फर्म हो भन्ने कुरा आइदियो। ल ठिकै छ, अब कन्फर्म चाहिँ अब
के सर तपाईँ बाहिर हो कि नेपालमै हो?
म बाहिरै हो।
होइन केबी सर, ज्ञावली सर तपाईँको थाहा क्या, केबी सरको कुरा भइरहेको थियो अहिले।
म त यहीँ काठमाडौँमा हो सर, यहाँ लगभग लगभग यहाँ नयाँ बजार सुरखुट्टे।
ए
हजुर कता हुनुहुन्छ सर? हजुरको सुनिरहेको हुन्छ म एकदमै।
अनि त्यस्तो लक्ष्मी दाई धन्यवाद भनेर आएर धन्यवाद दिने कता हो के हो थाहै नपाइकन त्यत्तिकै धन्यवाद दिया त।
होइन दाइ, मलाई हजुरले नचिने पनि म त फेरि हजुरलाई एकदमै चिन्छु नि दाइ। हजुरको सुनिरहेको हुन्छ नि प्रायः जसो एकदम सुन्छु सर म। लक्ष्मी दाइ, अब यो कमर्सियल ब्याङ्क पछाडि के डेभलपमेन्ट ब्याङ्कको चामा आउला कि के हो दाइ? डेभलपमेन्ट ब्याङ्क त एकदम बढ्नु मानेको छैन दाइ अब अहिले।
आउँछ आउँछ आउँछ, डेभलपमेन्ट ब्याङ्कको पनि पालो आउँछ, कमर्सियल पछि डेभलपमेन्ट आउँछ, इन्सुरेन्सहरूको पनि पालो आउँछ, इन्सुरेन्स पनि डबल हुन्छन्, तेवर हुन्छन्, बैङ्कहरू पनि हुन्छन्। तर अब मैले मेरो कन्फ्युजको कुरा एउटा मात्रै छ, त्यो कुरो मैले तपाईँहरूलाई भनिदिइहालेँ। बुल कति समय चल्छ भन्ने चाहिँ मलाई थाहा छैन, तर टप कहाँबाट कहाँनिर गएर टप लाग्छ भन्ने मोटामोटी चाहिँ भ्यू पाइन चाहिँ सकिन्छ कि जस्तो लाग्छ। अब 3200 नआइकन त टप लाग्यो भन्ने कुरो भएन, 3200 नआएपछि कहाँ लाग्छ टप? अनि अर्को कुरो, अनि तपाईँको बुल बजारमा नि, बुल बजारमा चाहिँ के भन्छ भने एक लेभलको इन्क्रिमेन्ट हुन्छ। अब तपाईँको अहिले एक महिना दुई महिना यो चल्छ बढ्ने, एक दुई दिन करेक्सन पनि आउला, त्यसपछि फेरि बढ्ला, करेक्सन आउला फेरि बढ्ला। एक लेभलमा पुगेपछि दुई चार महिना फेरि सेलाउँछ मार्केट है। त्यो कुरो एकदम याद गरिराख्नु। एक दुई महिना, दुई चार महिना, 6 महिनासम्म पनि सेलाउन सक्छ एक लेभलको करेक्सन ठुलो। पहिला 3200बाट 1800 जस्तो करेक्सन चाहिँ दिँदैन होइन। अब लङ बुल चल्ने कि सर्ट बुल चल्ने भन्ने कुरो त्यहीँबाट मोटामोटी अनुमान हुन्छ। अब यो बजार चल्या चले कन्टिन्यू पहिलाको जसरी गयो भने बुल छोटो हुन्छ। तपाईँको यो 6 8 अहिले जेठ भयो, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 6-8 महिनामा थाहा हुन्छ बुल लामो जान्छ कि बुल छोटो जान्छ भन्ने कुरा। 6-8 महिनामा, 6-8 महिनामा एकदम एग्रेसिभ भएर गइरह्यो भनेदेखि बुल छोटो हुनसक्छ होइन। अब 2-4 महिना बजार माथि गयो अनि फेरि त्यहाँ गएर थकाइ मारो फेरि गऱ्यो भनेदेखि बुल लामो जान्छ, 3-4 वर्षको जाने सम्भावना रहन्छ। अब बजारले जे गर्छ हामी आफू बल गर्ने होइन के, बजारले जे गर्छ त्यसमा आफूलाई चाहिँ एडजस्ट गर्नुपर्छ के। बजारले जसरी बिहेभ गर्छ त्यही अनुसारको हामीले आफ्नो रणनीति गर्नु पर्यो। ल
स्वरूप दाई के छ खबर? लक्ष्मी दाई
हजुर सर, नमस्कार सर।
होइन भाइ, त्यो टाइकुन भनेको के हो?
म सर होइन है दाजु, मलाई सर नभन्नु है, म भाइ हो तपाईँहरू।
भाइ त्यो टाइकुन भनेको को हो? टाइकुन who is tycoon? तपाईँ सर्च गर्नु त, गुगल सर्च हान्नु त एकपल्ट।
खै टाइकुन भन्नुभयो त्यो त म थाहा भएन दाइ। टाइकुनमा डो लाउनु भयो भने टाइकोन्डो भयो, अब टाइकुनमा कुनलाई छोडेर फु लाउनु भयो भने टाइकुन भयो, थाहा भएन हौ दाजु टाइकुन।
ए टाइकान्डो होइन के, टाइकुनहरू भेटरान होइन, भेटरान भनेको के हो? भेटरान भनेको के हो?
एउटा टाइकुन चाहिँ थुन्ने, एउटा टाइकुन चाहिँ थुन्या छन् है लक्ष्मीजी।
मलाई हाम्रो ग्याली दाई पनि टाइकुन हो कि जस्तो लाग्छ कहिले काहीँ, डरै लाग्छ उहाँसँग कुरा गर्नु पनि। ग्याली दाई
हो, टाइकुन भनेको तिनीहरू हुन् के, टाइकुन भनेको।
ए ग्यालेजी त हिजो आज डन हो नि, सबैलाई थर्काएर हिजो आज बुढा डन भएको।
टाइकुन र भेटरान हुन् क्या, दुईटा हामीभन्दा माथिका भनेको हामी सामान्य भयौँ, अरू भेटरान छन् अनि त्योभन्दा माथि टाइकुनहरू छन्। टाइकुन यो कमर्सियल बैङ्कहरू अरू कुराहरू चलेको हिसाबले चाहिँ टाइकुनहरूले पनि सेयर किन्न थाले जस्तो चाहिँ लाग्छ क्या मलाई।
टाइकुन छिरिया जस्तो छ। टाइकुनले एउटा खुट्टो चाहिँ हाले।
जस्तै अब लक्ष्मी दाई जस्तो लाग्ने कुराहरू त धेरै हुन्छ। अब जस्तो लाग्यो भन्नेलाई अझै फर्दर त्यसलाई
अँ हो, कन्फर्म।
भनौँ न, अब तपाईँको अन्डरस्ट्यान्डिङमा बुझाउनु पर्दा के हो त? अब जस्तो लाग्ने कुरा त धेरै हुन्छ, अब यसो बुझाउनुहोस् न, तपाईँले के लुकाउनु भयो जस्तो लाग्यो है मलाई। मेरो विपिन दाजु हुनुहुन्छ।
टाइकुनहरू छिरे भनेको चाहिँ यो बुझ्नु भएन, टाइकुनहरू छिरे 100%।
हेलो विपिन दाई,
मेरो टाइकुनहरूसँग सम्बन्ध छैन, बजारको कारोबारहरू हेर्दाखेरि देखिन्छ।
एकैछिन
यहाँ सुन्नुहोस्, एउटा किसानले भैँसी हेर्दाखेरि थाहा पाउँछ कि यो गाई ब्याउँछ कि ब्याउँदैन, यो भैँसी ब्याउँछ कि ब्याउँदैन भन्ने कुरा 2-4 महिना 6 महिनामा भैँसी गाई बस्तुको जिउडाल हेर्दै थाहा पाउँछ। मान्छे पनि हेर्दाखेरि थाहा पाउँछ बच्चा पाउने हो कि होइन भनेर। मैले फर इक्जाम्पल भने है, फेरि ओन्ली फर इक्जाम्पल। अनि
होइन, अहिले भएको भोल्युममा कारोबार हेर्दाखेरि त्यस्तो चाहिँ सङ्केत आउँछ भन्ने कुरा हो।
अनि टाइकुन भनेपछि छिरे के हो लक्ष्मी दाई?
होइन, कारोबार हेर्दा यस्तै लाग्छ।
ग्याली दाई तपाईँ पनि टाइकुन हो कि होइन, यसो कन्फर्म गर्नु पर्यो यहाँ।
टाइकुन चाहिँ अझ हेन्जोले थाहा पाउनु पर्ने हो, दूरबीन लगाएर बसेका मान्छेले को को कहाँ कहाँ छन्, भेटरान कहाँ छन्, चाहिँ साधारण कहाँ छन्, टाइकुन कहाँ छन् त हेन्जोले थाहा पाउनु पर्ने।
ए यो दूरबिनले त मैले माइक्रो फाइनेन्सको क्यान्डललाई हेरेको दाजु, देख्नै छोड्यो।
देख्नै छोड्यो।
कुरा हो
त्यसको ग्यासको पावरले रेन्ज भ्यायो नि त्यसो भए।
ल,
क्षितिज पारी पुगिसक्यो दाजु।
टाइकुनको स्पेलिङ के मिनिङ के रहेछ भने गुगल सर्च गर्दा a person of great wealth इन्फ्लुएन्स अफ पावर त्यो अरे टाइकुन भनेको। ल बुझ्नु भएन?
सरोज दाई, विपिन दाई नमस्कार, सेवारो, आराम कुशलै हुनुहुन्छ?
हजुर नमस्ते, के छ यार भाइ?
विपिन दाई ठिकै छ हौ दाई, ठिकै छु।
ठिक छ है? यसो आज क्लब हाउसतिर आइदिएको नि, बिदा पनि रहेछ आज, ट्रेडिङ खास छैन केही पनि।
यसो दाई आउनुपर्छ, यसो आउँदै गर्नुपर्छ दाई।
यसो हप्तामा
ल, म ड्राइभ गर्दैछु है, म एकछिनमा बोल्छु।
ए लु लु दाजु, सेफ ड्राइभ है, बोल्दै अलिक।
भनेपछि टाइकुन छिरेको अवस्था होइन त लक्ष्मी दाइ, ठिक छ ल।
होइन, त्यस्तै लाग्यो।
टाइकुन छ, टाइकुनहरूले चाहिँ रेसिस्टेन्स ब्रेक गराउनुपर्छ अब नेप्सेको रेसिस्टेन्स होइन। टाइकुन छिर्दाखेरि चाहिँ त्यो ब्रेक हुन्छ, हेर्नुहोस्, त्यो स्योर हो होइन। कसरी हुन्छ let's see, कस्तो खालको क्यारेक्टरिस्टिक बोकेर हुन्छ, के के हुन्छ। टाइकुनहरूले छिर्न छिरिसकेका हुन सक्छन् कुन सेक्टरमा पहिले नै माथि लगिसके।
नसोचेको हुन्छ नि अस्ति तपाईँको यही नसोचेको हुन्छ क्या, उल्टो परिणाम हुन्छ क्या टाइगनहरू छिर्दाखेरि। जस्तै हामीले अस्ति अब यो मौद्रिक नीतिको समीक्षापछि मान्छेले चाहिँ अब ब्याङ्कले 20% खोलिदिएपछि मजाले ब्याङ्कले सेलिङ गर्छ भनेर धेरै मान्छेमा यहाँ एक किसिमको अत्यास थियो क्या। धेरै मान्छेले चाहिँ बजार चाहिँ त्यसको भोलिपल्ट चाहिँ अब कि बजार बराबरी हो कि अलिअलि घटिने हो भनेर धेरै मान्छेको सोच थियो। त्यसको विपरीत बजार बढ्यो नि, हो उल्टो हिसाब किताबबाट काम हुन्छ क्या त्यहाँ।
उल्टो हुन्छ सर पक्कै, त्यो चाहिँ कन्ट्रेरियन हुनैपर्छ। अब उनीहरूले त फरक फरक साइकोलोजीमा काम गर्ने हो नि त। त्यो एउटा हामीलाई त्यही नझुक्क्याउने भनेको टाइकुनहरूको लगभग लगभग त्यही पोइन्ट अफ टाइम ठ्याक्कै चाहिँ थाहा हुन्न हामीलाई, तर पिरियड अफ टाइम चाहिँ लगभग लगभग थाहा हुन्छ कि। त्यो चाहिँ टेक्निकलमा देखाउँछ चार्टहरूमा चाहिँ होइन। टाइकुनको पारा, टाइकुन भनेकोहरूको पारा चाहिँ देखाइरहेको हुन्छ, यसले के गरिरहेको छ भनेर यस्तो गरिरहेको हुनसक्छ र यो ठाउँमा भन्ने खालको एउटा एजम्सनमा हामीलाई चाहिँ अलिकति केही त्यो एजम्सनतिर चाहिँ थोरै भए पनि अलिक बढी चाहिँ बिलिभ गर्न सक्ने खालको सिग्नलहरू दिएको हुन्छ। यो नेप्सेको टाइकुनले चाहिँ के गर्यो भने नेप्से 1822को साइडवेज राखेँ अनि यहाँ किने जस्तो लाग्यो कि बेसरी माथि साइडवेज राखिदिएँ, नेप्सेलाई चाहिँ इन्डेक्स चाहिँ हेर्ने गरी लाइट बालिदिएँ, ल यही इन्डेक्स भएर हेरेर बस तिमीहरू, यसमै एनालाइसिस गरेर यसलाई ब्रेकआउट भएर बस, हामी चाहिँ कम्पनी चलाउँछौँ भनेर भट्टाभट लाएर चाहिँ कुनै स्क्रिप्ट कहाँ पुर्याउने, कुनै पछार्ने, कुनै उफार्ने गरेर उता ज्यादरो तरिकाले काम भइरहेछ, यता हामी चाहिँ नेप्से साइडवेज छ भन्ने छौँ, कराछौँ, स्टक कहाँ पुगिसक्यो उफ्रेर, नेप्से साइडवेज छ भनेछ। तर यो कता भने टाइकुनले गर्ने एरिया चाहिँ हेर्नुहोस् आरबी सर, लक्ष्मी दाई के हो कुरो होइन, जहिले पनि देखेँ त्यही देखेँ जहिले पनि मैले। त्यसैले स्टकलाई नै एनालाइसिस गर्न सक्ने गरी हामी ओभरअल नेप्से त हेर्नै पऱ्यो त्यो होइन, एभरेज त हेर्नै पर्छ। एभरेज अब एभरेजबाट working from whole to part भन्छ क्या हामीले, जहिले पनि इन्डेक्सबाट के भन्छ नेप्से इन्डेक्सबाट सब इन्डेक्स, सब इन्डेक्सबाट स्टकमा जाने हो, जाने त्यसरी नै हो। तर त्यो जाँदाखेरि कुनै स्टकहरूले चाहिँ एकदम आउट पर्फर्म गर्नु खोजिरहेछ, माथि माथि जान खोजिरहेछ भने त्यो बेलामा चाहिँ हामीले पनि टाइकुन लाइक सोच चाहिँ राख्नुपर्छ। टाइकुन धेरै पैसा हुँदैन मात्रै हुँदैन कि उसले गरेको एक्टिभिटी चाहिँ त्यो अरू मान्छेभन्दा फरक नै हुन्छ क्या। त्यो फरक बन्नको लागि हामीसँग धेरै पैसा भएर फरक सोच गर्ने होइन कि हामीसँग थोरै पैसा हुँदा पनि फरक सोचले काम गर्न सक्ने खालको ह्याबिट चाहिँ हामीले बनाउनुपर्छ। त्यो भनेको ओभरअल मेजोरिटीले के गरिरहेको नि त्योभन्दा अलिकति भिन्न खालको एनालाइसिस गर्ने अथवा त्यसलाई पिक्चर अलिक फरक किसिमले हेर्न सक्ने खालको बानीको चाहिँ खोजीमा आफूले आफूलाई लगाउन सकियो भने यो बजारको टाइकुन भोलिको दिनमा तपाईँहरू देख्छु म त। लक्ष्मी दाई पनि टाइकुन बन्छन्, हान्जु ब्रो टाइकुन, सौरभ दाई टाइकुन, सौरभ दाई नबोलेर टाइकुन, आरबी सर टाइकुन, अब यसै टाइकुन अब के होइन, कसो हो लक्ष्मी दाई?
एकदम सही, विपिन दाईले अघि भनेको कुरा चाहिँ एकदम सही हो है।
सर हामीलाई
नेप्सेमा झुलाएर टाइकुनहरूले गर्नु गरे है, मान्छेहरू नेप्सेमा झुल्नु समेत झुले है।
होइन, आफ्नो लाखको लागि 1 लाख छ भने अरबै बन्छ भन्ने सोच राखेर काम छैन। 1 लाखको चाहिँ अब त्यसको मल्टिप्लाई रूपमा चाहिँ कमाइ गर्यो भने त्यो टाइकुन भइहाल्यो नि। आफ्नो पैसालाई बढीभन्दा बढी हिसाब किताबबाट त्यसले चाहिँ यता मल्टिप्लाई हिसाब अब साधारणतया मान्छेले बुलमा 2-3 गुणा कमाउँछन् भने उसले कसैले एकदम चलाकीपूर्ण तरिकाले 8-10 गुणा कमाइदियो भने त्यो टाइकुन भइहाल्यो नि उसको हिसाब किताबमा। अब उसँग क्यापिटलै छैन त ऊ एकैपल्टमा कहाँ बन्न सक्छ त अरबपति?
सर 10 सर, मेरो त 10 लाख मात्रै लगानी छ, म बन्न सक्नुला त?
होइन, बन्न सकिन्छ।
सकिन्छ।
तपाईँको 10 लाखबाट यो बुलमा केही करोड बनाउनुहोस्, अनि अर्को बुलमा पनि बियरिसभित्र पनि ट्रेड गर्नुहोस्, टाइकुनले बियरिस पनि ट्रेड गरिहाल्छ, नगर्ने कुरै छैन होइन।
हजुर। हजुर।
त्यहाँबाट पनि तपाईँले करोडलाई अर्को करोड थपिहाल्नुहुन्छ त्यहाँ फेरि होइन, सजिलो छ है भन्न चाहिँ फेरि।
हजुर हजुर।
त्यसपछि तपाईँले त्यसपछि एउटा राम्रो स्क्रिप्टहरू एउटा दुइटा स्क्रिप्ट तपाईँले चाहिँ पछि गएर चाहिँ ल टाइकुन भइसकेपछि एउटा स्क्रिप्ट हल्लाउनु सक्ने अवस्थामा पुग्नुहुन्छ। त्यसलाई लगेर तपाईँले चाहिँ नेपालमा सजिलो छ नि, टक्कै कमेन्ट गर्नुहुन्छ, लास्टमा प्लेस गरिदिनुहुन्छ, त्यहाँबाट पैसा निकाल्नु, त्यसपछि उठार्नुहुन्छ पछार्नुहुन्छ, अनि नेक्स्ट अब अर्को तपाईँ त बनिहाल्नु भयो भने टाइकुनको नि महा टाइकुन बन्नुहुन्छ दुईवटा बुल जतिमा त।
हजुर। यो बुलमा 1 करोड कमाइदिएला सर। धन्यवाद धन्यवाद। म एउटा प्राडो हेर्दै गरौँ सर।
चाटेरै गर्नुहुन्छ, गरिरहनु भएको छ,
प्राडो हेर्दै गरौँ सर एउटा।
यो क्लब हाउसमा आउने कोही पनि टाइकुन बन्दैन।
हेर्दै
क्लब हाउसमा आउने मान्छे कोही पनि टाइकुन बन्न सक्दैन।
के
होइन दाइ, this assumption should be avoided दाइ।
टाइकुन
किन बिल गेट्स स्कुल गएको होइन र, त्यही बेन्चमा बसेको साथी चाहिँ बिल गेट्स बन्न सकेन भन्दैमा तपाईँ स्कुल जाने कोही बिल गेट्स बन्ने भन्नुहुन्छ दाइ? पाइन्छ लक्ष्मी दाइ? यो अन्याय भयो।
हो, यो क्लब हाउसमा आएर हामी यहाँ गफ गर्ने मान्छेले चाहिँ पुरै अब बजारलाई यसरी प्रभाव पार्न सक्ने मान्छे चाहिँ छ जस्तो लाग्दैन हो मान्छे।
एउटा कुरा के हो भने दाइ, यहाँ आउँदैनन् बोल्दैनन्,
प्राडो कि प्राडो होला।
तर सुन्न आउँछन् दाइ कोही कोही, यसो कहिलेकाहीँ के गर्दैछन् साथीहरू, यो भाटाभुटो के गरिरहेछन्, लक्ष्मी दाइ के भन्छन् भन्ने आउँछन् होइन, आउँछन् सुन्छन्। तर के छ भने टाइकुन चाहिँ अहिले यहीँ सुन्दै गरेका मान्छेहरू टाइकुन बन्न सक्छन् है दाइ, लक्ष्मी दाइ भविष्यमा। त्यो हो कुरा। भविष्यमा क्लब हाउस भन्ने रहला नरहला, यस्तै प्लेटफर्ममा उनीहरू आउलान् नआउलान्, तर यहाँ लिसनिङ प्यानलमा हुने धेरैजनाहरू हुनुहुन्छ, उहाँहरू पनि भविष्यमा टाइकुन बन्ने ल्याकत राख्ने नै हुन्। तपाईँ बजारमा किन बस्ने दाइ? इफ तपाईँ चाहिँ यो बजारको म सबसे ठुलो बन्छु भन्ने खालको एउटा इरादा चाहिँ यो बजारबाट मैले सक्दो गर्छु भन्ने इरादा छैन भने बजारमा को बस्छ र दाइ, होइन र? You will try your best हो कि भन्नुहोस् त दाइ। If you are trying your best, किन तपाईँ सबैभन्दा ठुलो बन्ने सम्भावना छैन त? कसो लक्ष्मी दाइ?
त्यो होइन, म त आफ्नो जीवनयापन गर्छु मार्केटबाट भनेर छिरेको मान्छे हो। त्यति हो मेरो।
सरले करोड भन्नुभयो, मलाई त एकदमै एकदमै के भन्ने, एकदमै एक्साइटेड भयो त म।
टाइकुन फिलिङ आयो सर, होइन त?
आयो आयो, एकदम मजाले आयो।
होइन, आज लक्ष्मी दाइले भन्नुभएको टाइकुन शब्दलाई पनि अति उच्च आदरार्थी सहित यसको अति सम्भावना देखेको शब्द लागेको, जस्तो मल्टी ब्यागर रिटर्न भने जस्तै टाइकुन चाहिँ एउटा शब्द एकदम खुसी लाग्यो लक्ष्मी दाइले प्रयोग गर्नुभयो। अनि यदि टाइकुनहरू हुन्छन् भने त्यो टाइकुन त को त भन्दाखेरि भोलिको दिनमा हामीले एउटा चाहिँ टेक्निकल रुम चलाएको थियौँ, त्यहाँ चाहिँ सुन्ने मध्ये एउटा थिए अरे, उहाँले आफ्नै मुखबाट भनौँ न, त्यहाँ लक्ष्मी दाई भन्ने एकजना आउनु भएको थियो, हान्जु भन्ने ब्रो एकजना थिए, नाम चाहिँ खोइ के हो थाहा छैन भनेर चाहिँ ती मान्छेले चाहिँ सरोज दाई हुनुहुन्थ्यो अथवा सरोज भाइ के भन्नु उनले होइन, दाइ नै भन्नुपर्ने अवस्था आउँछ किनभने पछिको टाइकुन हो नि त। अनि म पनि स्पिकर प्यानलमा नि गएको थिएँ अरे, खाएको थिएँ, अनि एकजनाले चाहिँ टाइकुन बन्नु सक्छस् भनिदिए, म त टाइकुन बन्छु भनेर लागेँ, टाइकुन बनेँ भन्ने अवस्थामा नि चाहिँ काहीँ न काहीँ उसले आफूले आफूलाई अन्त अन्तबाट त टाइकुनले दिँदैन लक्ष्मी दाई, तर आफूले आफूलाई बेला बेला सम्झिने अवस्था पुग्छ कि भन्ने एउटा मेरो कल्पना छ क्या लक्ष्मी दाई, त्यो हो खास हुनसक्छ नि यो पनि सम्भावना।
अब एकजना के छ भने टाइकुन अब बन्यो भने भविष्यमा टाइकुन बन्ने सम्भावना चाहिँ के 2000 मुनि जाँदैन भन्ने को रे नाम बिर्सेँ यार अहिले फ्याट्टै फेरि।
के कसो दाइ?
बजार पहिला 1800 मुनि जाँदैन भन्ने के हो रे नाउँ भन्नु यार।
हाम्रो टाइकुन आइसक्यो माथि, ल हेर्ने यार, प्रफिट भाइ टाइकुन हो भविष्यको हाम्रो प्रफिट भाइ, टाइकुन भाइ ल पालो आयो मेरो भाइ, खोइ अब माथि आऊ, तिम्रो टाइकुन बनाउने आज यहाँ कोही छैन क्या।
खोइ हाम्रो प्रफिट कुन?
अनि प्रफिट कुन हो? टाइकुन होइन, टाई यो टोपी होइन, प्रफिट
अम्बिका पनि अहिलेसम्म यहाँ सुन्नुहोस्, हामी अम्बिका पौडेल अम्बिका पौडेल भन्छौँ होइन, अम्बिका पौडेल अहिलेसम्म टाइकुन भइसकेका छन्। तिनी कहाँ पर्छन्? भेटरानमा पर्छन्। भेटरानभन्दा माथि हुन् टाइकुन है। अम्बिका पौडेल अहिलेसम्म टाइकुन बन्न सके
लक्ष्मी दाइ, भेटेरान कि भेटेर हान हो?
भेटरान हुन्, भेटरान टाइकुन भन्नेको त्योभन्दा माथि हो। अब बुझ्नुहोस् कुन लेभल पर्छ। चन्द्रगिरीको साउलाई हामी टाइकुन मान्न सक्दैनौँ अहिलेको अवस्थामा है। तिनी भेटरानमा पर्छन्, भेटरान हुन्, भेटरानभन्दा माथि हुन्छ टाइकुन।
नमस्कार नमस्कार।
त्यस कारण बुझ्नु,
भेटान भनेको तपाईँ हो लक्ष्मीजी?
हामी ती खुद्रै लगानीकर्ता, हामी रिटेल लगानीकर्ता, सेयर बजारबाट कमाएर दाल भात खाएको मान्छे हो।
जग्गा जमिन बेचेर किन्ने मान्छे पनि लगानी गर्दा हुन्छ र, त्यो पनि सानो सानो।
खोइ जग्गा जमिन बेचेर अहिलेसम्म मैले पैसा हालेको छैन, त्यो गलत कुरा नभन्नु स्वरूप सर होइन। त्यस्तो यहाँ
तपाईँको नाम त धेरै आउँछ नि त यहाँ क्लब हाउसमा।
उनको साउ चाहिँ टाइकुन हुन् लक्ष्मीजी, उनको साउ चाहिँ टाइकुन हुन्, भेटरानको साउ चाहिँ टाइकुन हुन्,
नाम पनि अम्बिका पौडेल अहिलेसम्म टाइकुनमा पर्दैन हेर्नु। अब तपाईँ टाइकुन बन्न सकिन्छ सकिँदैन भन्ने कुरा आफै विचार गर्नु। तिनी भेटरानसम्म पुगे, टाइकुन होइन, टाइकुन पुगे।
उनको साउ टाइकुन हो क्या, उनको साउ चाहिँ टाइकुन हो, उनको साउ चन्द्र ढकाल चाहिँ टाइकुन हुन्, चन्द्र ढकाल,
चन्द्र ढकाल होलान् उता, अब यी हाम्रा राजेन्द्र दाई होलान्, उता उता कालु गुरुङ दाई होलान्, तिनीहरू हुन् क्या टाइकुन।
विशाल गुरु, विशाल गुरु छन्, विशाल गुरु, साहिल अग्रवालहरू भए, यो अहिले सिमेन्ट फ्याक्ट्रीका मालिकहरू भए, यी सब टाइकुन हुन्। यिनीहरूले सेयर बजारमा पनि लगानी गर्छन् मजासँग।
टाइकुनको मतलब भने, टाइकुन भनेको मतलब के हो भनेदेखि उसले चाहेको ठाउँमा बजारलाई रोक्न पनि सक्छ, उसले चाहेको खण्डमा बजारलाई अगाडि बढाउन पनि सक्छ, त्यो हुनुपर्छ टाइकुन।
युवा।
त्यस कारणले अब अम्बिका पौडेल चाहिँ टाइकुनको तहमा पुगेका रहन्छन्, टाइकुन होइनन् ती, टाइकुन भनेका अरू नै हुन्, त्योभन्दा माथिल्लो लेभल हो। अब बुझ्नुहोस् तपाईँ, टाइकुन चन्द्रगिरीका साहु टाइकुनमा पुगिसकेका रहन्छन्। ल,
हो, सही हो यो कुरा चाहिँ। ल।
दाइ, लक्ष्मी दाइ, के को आधारमा टाइकुन होइन भन्नुहुन्छ हजुर? ल भन्नुहोस् त अम्बिका सरलाई।
बजारलाई चाहेको ठाउँमा हिँडाउन डुलाउन सकेनन् नि, बोलेको कुराहरू त्यसरी टाइकुनले त्यसरी आएर इन्टरभ्यू दिँदैनन् के, बजार यति अङ्कमा आउँछु यहाँ रोक्छु,
हो, हजुर यही पोइन्ट मलाई ठिक लाग्छ दाइ। हजुर यो पोइन्ट मैले भनिसकेँ, उहाँलाई टाइकुन भनेर भन्ने नभन्ने भन्दा पनि टाइकुनै आउँदैनन् बोल्नलाई, यसको मतलब त्यसरी उहाँ टाइकुन होइनन्, त्यही त हो दाइ।
फ्रन्टमा आउँदैन के टाइकुन, आउँदैन, ती टाइकुन होइन।
त्यही हो, त्यसरी आउँदैनन्, सही हो, त्यसरी टाइकुन होइनन्।
उता हाम्रो निका सरले चाहिँ एकजना टाइकन आइछ भनेर भन्दै थियो इन्टरभ्यू दिन। एनएससी थापाली सरले एकजना टाइकन चाहिँ आइछ अरे है इन्टरभ्यू दिन, अरू कोही आएको छैन अरे।
बजारको बटम र टप भनेर भन्ने मान्छे बजारको वास्तविक खेलाडी नै होइन क्या लक्ष्मी दाइ। त्यो भन्ने भने त फेरि सबैले बेचेर निस्क्यो भने कसलाई बेच्ने उसले भने? सर्टेन एउटा एरियामा उसले त बोल्नु नै हुँदैन, बोलेको सिद्धियो। फेरि अब यहाँ मान्छे चाहिँ 1800 नै कुरेर बसिरहन्थ्यो होला, 3200बाट खसेको थियो मार्केट, कसले बोल्यो त कसैले बोलेन, 1800मा गएर किन्ने भने कोही बोल्दैन थिएन नि त्यहाँ त। लगभग सम्भावित जोन भन्यो होला, किनभने पुरानो चार्ट हेर्दाखेरि लगभग पहिलाको हाइतिर गइसकेपछि मार्केट सस्टेन हुनसक्छ भन्ने हो, तर त्यहाँ सस्टेन हुँदैन ग्यारेन्टी छ त? छैन नि दाइ, होइन? इन्डेक्स सस्टेन हुने ग्यारेन्टी छ त? छैन नि। कम्पनीको भाउ जस्तो होइन इन्डेक्स भनेको, कम्पनीको प्राइसमा तपाईँले साँच्ची नै प्राइस हालेर किनेको हो त, इन्डेक्स त किनेको होइन। इन्डेक्स त ओभरअल एभरेजको डिस्काउन्टिङ गर्दै गर्दै बनेको एउटा भ्यालु त हो इन्डेक्स त। त्यहाँ त कति कम्पनी चाहिँ स्क्रिप्टहरू थपिँदै थपिँदै इन्डेक्स बनिरहेछ भनिसकेपछि हामीले इन्डेक्सको सपोर्ट रेजिस्टेन्स हुँदैन नि खासमा भन्ने हो भने, होइन? हजुरले एक भारी झोला बोक्नुभयो पहिला, अनि त्यहाँ 5 केजी थप्नुभयो, फेरि अलिक पर जानु 5 केजी थप्नुभयो, अनि 2 किलोमिटर थप्नु, 3 किलोमिटर हिँडिसकेपछि 10 केजी थप्नुभयो भने तपाईँ झोला त एउटै हुँदैन होला, साइज एउटै देखिँदा पनि। कपास निकाल्दै तपाईँले चाहिँ त्यही भोल्युममा चाहिँ तपाईँले चाहिँ के अरे फलाम हाल्नुभयो भने त गरौँ हुन्छ झोला, होइन? इन्डेक्स तपाईँको यही छ भने यसको वेटेज त बढी छ नि, नम्बर अफ स्क्रिप्ट त बढी छ नि अहिले, होइन? यसको क्यापिटलाइजेसन कम भए पनि तपाईँको मार्केट क्यापिटलाइजेसनको एक हिसाबले यति भए पनि तपाईँको ओभरअलमा इन्डेक्समा त नम्बर अफ सेयर्स त बढी लिक्विडेट भइरहेछ नि यो ठाउँमा, यताउति हिँडिरहेछ नि त। भनेपछि हामीले यो वेटेजमा जस्तो तपाईँको एक बोरा फलाम र एक बोरा चाहिँ कपास नभने भिजेको कपासै भनिदिउँ न अहिले, होइन? त्यो हिसाबले हेर्दाखेरि त त्यसरी नै हेर्नु पर्ने हुन्छ हामीले होइन इन्डेक्सलाई चाहिँ। तर हामीले पैसा हालेको त स्क्रिप्टमा हो होइन, त्यो स्क्रिप्टमै गर्नुपर्छ कि वास्तवमा। एभरेज हामीले हेर्ने भनेको चाहिँ ओभरअल नेप्सेबाट, जस्तो नेप्सेमा लगानी गर्नेहरूले कमाछन् कि गुमाछन् भन्नको लागि चाहिँ स्टकमा लगानी गर्ने एभरेज ग्रुपहरूले कमाछन् कि गुमाछन् भन्ने कुराको लागि चाहिँ हामीले नेप्से इन्डेक्स हेर्ने भयो। तर वास्तवमा कमाएको त स्टकमा लगानी गरेर हो नि त। अनि तपाईँले लगानी गर्नुभएको स्टक बढ्यो भने पो कमाउने, नबढेर के कमाउने? त्यो नेप्से बुल जाँदा पनि सबै स्टकले कमाउँदैन नि दाइ होइन। मैले अघि हाम्रो उद्देश्य यही थियो कि दाइ, लक्ष्मी दाइ, समग्रमा कसरी चाहिँ कमाउन सक्छ मान्छेले? जस्तो तपाईँ अघि भन्नुभयो Everest bank, standard chartered bank अघि बुलमा पर्फर्मै गर्न सकेन खासै। अब त्यो कुरा कसरी थाहा पाउने त रिटेलले? यसपालि पनि कुनै कम्पनी डल्लिएर बस्छ हेर्नुहोस्, पक्का अझ बढी बस्छ यसपालि त, किनभने पहिलाभन्दा बढी स्क्रिप्टहरू थपिसके। अब बिस्तारै बिस्तारै यस्तो अवस्था पुग्छ कि त 3 भाग एक भाग कम्पनी चल्दै चल्दैन नेप्सेमा, हरेक बुलमा दुई भागमा चल्छ। अनि त्यो बेलामा त्यो दुई भागमा एक भाग कम्पनी स्क्रिप्ट लिएर बस्ने रिटेल त थन्केर बसे, तिनीहरू त कहिल्यै बुलमा कमाउन नसकेर हैरान पारेर फाल्छन्, फेरि बढ्छ त्यसपछि कि। अब अहिले त्यही भइरहेछ हेर्नुहोस्, एभरेस्ट ब्याङ्क अब बुल जानेछ, बटाबट गइरहेछ होइन, माथि नै बस्यो प्राइस एभरेस्टको, अरू घटेर कहाँ आइपुगे। अब यहाँ कुरो के आयो भने लक्ष्मी दाई, यहाँ त अलिकति तपाईँहरूबाट अलिक पुरानो मान्छेबाट हामीले दिने खोजेको कुरा यही हो कि नेपालको विदेशको मार्केटमा त विभिन्न टेक्निकलबाट पनि विभिन्न कुराबाट तपाईँको हाम्रो साथीहरूले पढाए पनि छन्, बुझाए पनि छन्, गरिरहेछन् होइन। तर नेपालमा चाहिँ कसरी थाहा पाउने हो कि त यो स्टक बढ्छ भन्ने के, सेक्टर बढ्छ भन्ने के थाहा हुने त यो लक्ष्मी दाई, थाहा चाहिँ कसरी पाउने कि यता स्टक छ त यार, कुन बढ्ने, कुनमा लगानी गर्ने त हजुरले आज ल भन्नुहोस् त ल, कसरी थाहा हुन्छ? How?
Club house सुनेर म त्यही गर्न
क्लब हाउसमा हुँदैन कहिले पनि, इम्पोसिबल,
र
बियोन्ड इम्पोसिबल, यो हुँदैन, क्लब हाउसले गर्दैन त्यो, हल्ला पनि बेकार हो। लक्ष्मी दाई भन्नुहोस् त के छ
म बर्बाद
तर
आइडिया दिनुहोस्।
हुन्छु।
त्यो अघि भनेको कुरो मिलेन है। 1 केजी कटन चाहिँ नि झन् गह्रौँ हुन्छ है।
सब सिकेको क्लब हाउसबाट।
होइन मैले भनेको
ट्याङ्ग पारेर 1 केजी नै भयो, 1 केजी कटन आइरन दियो भने जति कुच्चिने भयो।
एक केजी होइन, एक केजी होइन, एक केजी होइन, मिक्स फिक्स क्वान्टिटी भल्युम 6 छ। मैले भनेको चाहिँ एउटा इक्जाम्पल थियो, त्यो तपाईँको फिगरेटिभ मिनिङ हो कि एक बोरा कपास जोख्ने कति केजी हुन्छ अनि एक बोरै तपाईँको चाहिँ फलाम जोख्ने भन्नु खोजेको क्या। त्यो बोरा त हेर्दाखेरि एउटै छ, तर त्यसले वेटेज बढी ल्याएको हुन्छ भन्नु खोजेको, डेन्सिटीको कुरा गरेको हो क्या मैले। डेन्सिटी भनेको चाहिँ नम्बर अफ स्टक थपिएको छ यहाँ भन्ने कुरा गरेँ मात्र हो।
यत्रै वेट भएकोमा चाहिँ नि कपास चाहिँ गह्रौँ हुन्छ है।
तपाईँ इक्वल वेटको लागि चाहिँ कपासको भल्युम ज्यादा हुन्छ, हो भल्युम ज्यादा हुन्छ। अब अहिले हजुरले भन्दाखेरि चाहिँ 1800को इन्डेक्स हामीले मान्यो भने पहिलाको 1800 भनेको तपाईँको कपास मान्यो भने यसपालिको 1800मा यदि पहिलाको भन्दा बढी छ भन्नको लागि भल्युम बढ्नुपर्छ। हजुरको हिसाबले चाहिँ ठ्याक्कै त्यही लिनुभयो कि भल्युम बढ्नको लागि नम्बर अफ स्टक बढी छ भनेपछि कपासको भल्युम ज्यादा हुन्छ। जस्तो 1 केजी कपास र 1 केजी ढुङ्गा के भन्छ फलाममा, फलामले कम स्पेस ओगट्छ भने कपासले बढी स्पेस ओगट्छ, तर हेर्दाखेरि क्वान्टिटी एउटै। तपाईँले भन्नुभएको कुरा नि ठ्याक्कै मिल्छ, मेरो कुरा नि त्यही फिगरेटिभ पनि त्यही नै हो है त, एउटै कुरा हो हाम्रो। मैले त्यहाँ तपाईँलाई दिन खोजेको इक्जाम्पल त्यो हो कि अहिले त नम्बर अफ स्टक बढेको छ नि त, लिस्टिङ कम्पनीको भ्यालु बढेको छ। ए लक्ष्मी दाइ, यो उत्तर चाहियो कि यतापट्टि, उत्तर दक्षिण पूर्व, यहाँ चाहिँ कमाउनु पऱ्यो नि रिटेलको लागि बोलियो भने भन्नुहोस् त, यसपालि हरेक बुलमा भनौँ न, बुलमा कमाउने स्टकले कस्तो खालको क्यारेक्टरिस्टिक देखाउँछ चिन्नु पऱ्यो दाइ हामीले। लक्ष्मी दाइ हामीलाई चाहियो त्यो।
त्यसमा दुईटा कुरा छ, एउटा कुरा के छ अहिलेको मार्केटमा